सर्वोच्च सच्चिने कि बालेन शाह सच्चिने?
हेर्नुहोस् है, होइन, उच्च अदालत पाटन सच्चिने, सर्वोच्चले यो कुरा सच्याउने।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको चौतर्फी रूपमा चर्चा अनि परिचर्चा बढिरहेको छ। हजुर, उच्च अदालत पाटनले दिएको आदेशलाई ठाडो अस्वीकार गरिसकेपछि अत्यन्तै चर्चामा आएका बालेन शाहको बारेमा यतिखेर समाजमा विभिन्न किसिमका चर्चा अनि परिचर्चा चलिरहेका छन्। यसै क्रममा विभिन्न समाजसेवी, बुद्धिजीवी अनि कानुनविदहरूले आफ्नै आफ्नै छुट्टा छुट्टै धारणाहरू राखिरहेका छन्। अब क्रममा प्रस्तुत छ उही विचार अनि धारणाहरू।
बालेन शाहले देश जोगाउँछन्, बालेन शाहलाई हामीले जोगाउनुपर्छ क्या यति बेला।
बालेन शाहले कानुन यो अदालतको विषयमा जुन अदालतले फैसला गरेको छ उनको सन्दर्भमा त्यो बालेन शाहले मान्दैन, मान्नुहुन्न?
उच्च अदालत पाटनले गरेको निर्णय सच्याउने ठाउँ अझै पनि छ अदालतलाई, एकपटकलाई यो कुरालाई सर्वोच्चले सच्याउन सक्छ। हेर्नुहोस् है, होइन, उच्च अदालत पाटन सच्चिने, सर्वोच्चले यो कुरा सच्याउने।
सर्वोच्च सच्चिने कि बालेन शाह सच्चिने? यो सनकले त बालेन शाहको आफ्नो पदै नरहला जस्तो भइसक्यो, मानहानिको मुद्दा लाग्छ सर्वोच्च अदालत।
होइन, हेरौँ न, कसले हिम्मत गर्छ बालेन शाहको पद खाने, बालेन शाहलाई जेल हाल्ने, कसले हिम्मत गर्छ? त्यत्रो जनआन्दोलन हुँदैन, मान्छे मर्न मार्न तयार भइसके। के कुरा हुनुहुन्छ तपाईँ?
मैले सुरुमै भनेको त्यही भएर बालेन शाह हिटलर हो, कसैले जेलै हाल्न नसक्ने, बालेन शाहले कानुनै नमान्ने हिटलर हो।
तपाईँले हो होइन, तपाईँ बाघको बच्चा डमरू हो, हिटलर होइन, बाघको बच्चा डमरू हो बालेन शाह। शिकार आफैले गर्छ, हेर्नुहोस्, मुलुक बचाउनुको निमित्त।
अदालतको आदेश मान्दिन भन्न मिल्छ कि मिल्दैन एकजना मेयरले?
मिल्छ।
अदालतको आदेश पालना गर्दिन भन्दा त अदालतको मानहानि हुन्छ नि त हामी कहाँ।
अदालतको आदेशभन्दा माथि संविधानको धारा 48 ले दिएको नागरिकको कर्तव्य छ। सबैभन्दा धेरै नमान्नेहरू न्यायाधीशहरू नै हुन् यो देशमा, पाखण्डीहरू हुन्। त्यसो भएको हुनाले यस्ता पाखण्डीहरूको सबै आदेश मान्नुपर्छ यो जरुरी छैन।
कुरामा अब
शाहले घोषणा गरिदिनु भयो नि, म मान्दिनँ स्वाधीनताको विषय, राष्ट्रियताको विषय म मान्दिनँ।
अब जम्मै जनताले यो भने भने देश रहन्छ, होइन? जनता कानुन संविधान अदालत भन्न थाले भने देश रहँदैन। अब यही बालेनले भने जस्तो अब जनता सडकमा आएर केही काम गरे रह्यो, नभए अब आजका मितिबाट देश रहँदैन। ती कुरा जसरी बालेनले भने त्यो अवस्था अब आयो, यति दर्दनाक अवस्था आयो, खतरा देखेको छु मैले।
कस्तो खालको खतरा?
सिक्किमको खतरा पनि देखेको छु। सरकारमा देशद्रोही छन्, 12 बुँदेवाला छन्, त्यो खतरा मैले देखेको छु।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश।